नेपाल शेर्पा सङ्घको यो छैटौँ राष्ट्रिय महाधिवेशनमा को अध्यक्ष मण्डलका अध्यक्षज्यू, सम्पूर्ण सदस्यज्यूहरू र यहाँ विभिन्न जिल्लाबाट विभिन्न प्रदेशलाई रिप्रेजेन्ट गरेर आउनुभएका सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू र सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक न्यानो टासीदेले अभिवादन टक्राउन चाहन्छु। साँच्चै नै भन्नुपर्दाखेरि पहिलो रूपमा म के भन्न चाहन्छु भन्दा नेपाल शेर्पा सङ्घले जुन स्पिरिटका साथ, जुन टिमका साथ उहाँहरूले हाम्रो एडी लामाज्यूको नेतृत्वमा जुन खालको चाहिँ एउटा टिम बिल्डिङ भयो र आजको दिनसम्म आउँदाखेरि एउटा टिममा कुनै पनि किसिमको एउटा भनौँ न एउटा हामीले झगडा गरेको पनि कहिले सुनेनौँ, उहाँहरूले कुनै किसिमको मुखामुख भएको पनि हामीले कहिले पनि सुनेनौँ। त्यसले गर्दाखेरि एउटा मिलन जुन खालको चाहिँ एउटा मिलेर काम गर्ने उहाँहरूले वातावरण प्रदान गर्नुभयो र शेर्पा सङ्घकै इतिहासमा एउटा मिलेर काम गर्दाखेरि विभिन्न क्षेत्रमा उहाँहरूको इफोर्ट सफल पनि भयो होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई म पहिलो भनाइ मेरो उहाँहरूलाई म बधाई दिन चाहन्छु। उहाँहरूको यो टिम बिल्डिङ इफोर्टमा उहाँहरू नम्बर वानै हुनुभएको छ है। अहिलेको सम्पूर्ण अहिलेसम्म आएका कार्य समितिहरूमा यो नेतृत्वले साँच्चीकै एउटा एक्जाम्पल दिएको छ कि अध्यक्ष, महासचिव, कोषाध्यक्ष, उपाध्यक्षले कसरी एउटा मिलेर काम गर्नुपर्छ भन्ने एउटा वातावरण र एउटा चाहिँ राम्रो एउटा लेसन लर्न चाहिँ अब नेपाल शेर्पा सङ्घको एउटा हिस्ट्रीमा भएको छ भन्ने मलाई लाग्छ। म एडी लामाज्यू, हाम्रा उपाध्यक्ष केजे लामाज्यू, महासचिव गहङ सोनाम शेर्पाज्यू, कोषाध्यक्ष माननीय डिएन लामाज्यू, हाम्रो उपाध्यक्ष याङजी लामाज्यू, आई लेमीज्यू लगायत सम्पूर्ण चाहिँ कार्य समितिका सदस्यहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र साँच्चै नै भन्नुपर्दाखेरि सामाजिक संस्थामा काम गर्नु भनेको त्यति सजिलो पनि छैन र आज नेपाल शेर्पा सङ्घको छैटौँ राष्ट्रिय महाधिवेशनमा आइपुग्दासम्ममा एउटा बेग्लै किसिमको माहौल आएको छ। हामीले भौतिक साधन सम्पन्न शेर्पाहरू हुन सकेका छौँ, तर हाम्रो जुन खालको राजनैतिक अधिकार, जुन खालको चाहिँ एउटा हैसियत, आर्थिक सामाजिक क्षेत्रमा जुन खालको हाम्रो हैसियत हुनुपर्ने हो, त्यो हैसियतबाट हामी धेरै पछाडि छौँ। आज हामी करोडको कुरा गर्छौँ, केही सम्पत्तिका कुराहरू गर्छौँ, तर हामीले यहाँ अरबौँ खरबौँ सम्पत्तिका धनी, राज्यको धनमा लुट मचाइरहेका ती खालका चाहिँ यस्ता खालका चाहिँ गतिविधिहरूले जुन किसिमको चाहिँ एउटा एक जाति, एक भाषी र एक संस्कृति र एक धर्मको जुन किसिमको चाहिँ विकास भइरहेको छ, त्यो विकासले आज शेर्पा जातिहरू आज हरेक क्षेत्रमा पछाडि भएका छन्। एउटा पलायन हाम्रो आफ्नै घरमा हाम्रो बालबच्चाहरूलाई हामीले आफ्नो देशमा राख्ने त्यो वातावरण बनाउन सकिरहेका छैनौँ। एउटा यस्तो खालको हाम्रो शिक्षा प्रणाली छ कि जुन शिक्षा प्रणालीले हामीले जहिले पनि वैदेशिक भूमिमा नै हामीले जाने र हाम्रो समाजका चाहिँ यस्ता नौजवानहरूलाई चाहिँ जहिले पनि विदेश जाने त्यो खालको चाहिँ अवस्थाहरू आएको छ। र हाम्रो शेर्पा लुङ अवश्य नै हाम्रो छिरिङ शेर्पाजीले भन्नुभयो, राज्य पुनर्संरचना समितिको एउटा सदस्यको हैसियतले मैले आफूले गर्नुपर्ने भूमिका अवश्य पनि निभाएँ। राज्य पुनर्संरचना समितिको जुन खालको चाहिँ एउटा प्रतिवेदन आयो र त्यो प्रतिवेदनलाई सर्वसम्मत रूपमा संविधानको चाहिँ एउटा दस्तावेजको रूपमा मैले राख्न सफल पनि भएँ। यहाँ सबैको साथ समर्थन रह्यो, यहाँ सबैको सहयोग पनि रह्यो र त्यो एउटा हिस्ट्री, त्यो हिस्ट्री भनेको एउटा शेर्पा समुदायले कहिले पनि बिर्सन नसक्ने हिस्ट्री हो। र मैले जुनै पनि क्षेत्रमा आफ्नो चाहिँ भूमिकाहरूलाई निर्वाह गरिराख्दाखेरि सायद कहिलेकाहीँ राज्यको आँखामा टारो पनि भएको रहेछ। शेर्पाको मात्रै कुरा गर्ने, खालि बक्खु लाउने, यत्रो राजदूत बनायो, के गरियो, जतिखेर पनि शेर्पाकै मात्रै बक्खु लाएर हिँड्ने, एउटा क्रेडेन्सियल सेरेमोनीमा त कम्तीमा पनि साडी लाउनु पर्थ्यो, त्यो पनि नलाउने भन्ने विभिन्न आक्षेपहरू र साडी लाउँदाखेरि बल्ल नेपाली जस्तो देखियो भन्ने यी यावत कुराहरू, यी सम्पूर्ण कुराहरूको बेली विस्तार त आगामी दिनमा मेरो आफ्नो किताबले यहाँहरू सामु म छिट्टै प्रकाशनमा ल्याउने नै छु। तर ती सम्पूर्ण कुराहरू भन्दा भन्दै पनि हाम्रो शेर्पा समुदायमा भएको जुन खालको एउटा युनाइटेड इफोर्ट छ, त्यो युनाइटेड इफोर्टलाई म सलाम गर्न चाहन्छु। र आगामी दिनमा अब शेर्पा सङ्घको नेतृत्व भनेको यस्तो हुनुपर्छ कि राज्यको हरेक नीति निकायसँग जुझ्न सक्ने खालको नेतृत्व हुनुपर्छ र त्यो नेतृत्व भनेको चाहिँ खालि हामीले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ भनौँ न धन सम्पत्तिको बलमा होइन कि एउटा आफ्नो चाहिँ साँच्चीकै एउटा नीति, नियम, कानुन र सिद्धान्तको बलमा हामी अगाडि बढ्ने खालको नेतृत्व हुनुपर्छ र हामीलाई हरेक किसिमको चाहिँ साथ र सहयोगको आवश्यक पनि पर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, शेर्पा सङ्घको महाधिवेशनमा जुन खालको चाहिँ अब एउटा अहिले जुन खालको चाहिँ एउटा अध्यक्ष मण्डली हाम्रो गठन पनि भइसकेको अवस्था छ। अब प्रतिनिधि चयनदेखि लिएर प्रतिनिधिहरूलाई जुन खालको चाहिँ एउटा निर्वाचन प्रणालीमा जाने भन्दा अगाडि हामीले सहमतिको वातावरण बनाउने हामी प्रयासरत छौँ र सहमतिको वातावरण बनाउनमा हामी सबैको भूमिका रहन्छ नै। तर सहमति भन्दा भन्दै हाम्रा धेरै साथीहरूले उम्मेदवारी पनि घोषणा गरिसक्नु भएको छ। अहिलेसम्ममा हामीले 3जना उम्मेदवार त हामीले देखि नै सकेका छौँ, होइन? त्यसले गर्दाखेरि 3जना उम्मेदवारहरूको बिचमा हामीले कसरी सहमतिका प्रयास गर्ने भन्ने बारेमा हाम्रो अवश्य नै यसमा छलफल हुनेछ र हामीले केही निचोडमा हामी पुग्नेछौँ भन्ने मैले आशा लिएको छु। र त्यसको साथसाथै केवल मेरो नेतृत्वमा मात्रै सहमति जुट्नुपर्छ भन्ने खालको चाहिँ अहङ्कार बोक्यो भने चाहिँ हाम्रो सहमति हुँदैन। त्यसले गर्दाखेरि निर्वाचनको माहौल त अगाडि बढी नै सकेको छ, निर्वाचनको माहौलमा हाम्रो साथीहरू होमि नै सकेको भन्ने कुरा त हिजोदेखि नै हामीले महसुस, हिजो अस्तिदेखि नै महसुस गरिसकेका छौँ। तर त्यो कुराहरूलाई पनि हामीले चाहिँ आत्मसात गर्दै आजको यो चाहिँ समयमा नै हामीले कसरी तत्काल रूपमा चाहिँ यी सम्पूर्ण विषयवस्तुहरूलाई निरूपण गर्ने भन्नेमा चाहिँ अध्यक्ष मण्डलीले अवश्य नै ध्यान दिनेछ। र हाम्रा प्रतिनिधि साथीहरू विभिन्न जिल्लाहरूबाट आउनुभएको छ, यहाँहरूकोलाई चाहिँ भनौँ न बस्ने जुन खालको चाहिँ एउटा चाहिँ र खाने जुन खालको चाहिँ अवस्थाहरू छ, ती अवस्थाहरूमा नेपाल शेर्पा सङ्घले पनि केही न केही इफोर्ट दिन्छ भन्ने मैले आशा लिएको छु। किनभने उहाँहरू विभिन्न जिल्लाहरूबाट धेरै धेरै टाढाबाट उहाँहरू आइसक्नु भएको छ। उहाँहरूलाई हामीले यत्तिकै राखिरहन चाहिँ त्यति राम्रो पनि हुँदैन। त्यसको लागि यहाँ सम्पूर्ण कुराहरू राख्दै र यहाँहरूलाई फेरि पनि यहाँहरूको चाहिँ यो छैटौँ राष्ट्रिय महाधिवेशनले हाम्रो यो मूल नेतृत्वले एउटा चाहिँ निकास दिनेछ र शेर्पाहरूले चाहेको नेतृत्व र शेर्पाहरूको जुन खालको एउटा राजनैतिक मुद्दालाई उठाउन सक्ने नेतृत्व हामीले चयन गर्न सफल हुनेछौँ भन्ने कुराहरू राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्ष मण्डलका सदस्य लक्कीजीलाई।